साथीहरू, गाउँबेसीको यात्रामा स्वागत गर्न चाहन्छु कर्णप्रिय आवाजका साथ। आजको शुभ बिहानी पूर्वकै पशुपतिनाथले परिचित अर्जुनधारा जलेश्वर धामको दर्शनसँगै आम नेपालीहरू सोह्र श्राद्धको एउटा व्रतको यात्रामा रहनुभएको छ। आउनुहोस्, यो सोह्र श्राद्ध के रहेको छ, यस शक्तिपीठका श्रद्धेय गुरु हेमन्त भण्डारीसँग केही कुराकानी बुझ्ने प्रयास गर्नेछु। यिनै भजनका कर्णप्रिय आवाजपछि साथै रहनुहोला।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय।
बं बं भोले नमो नमः, जय शिव शङ्कर नमो नमः, भोले शङ्कर नमो नमः, हर हर भोले नमो नमः।
बं बं भोले नमो नमः, जय शिव शङ्कर नमो नमः, भोले शङ्कर नमो नमः, हर हर भोले नमो नमः।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय।
नमः शिवाय, ॐ नमो नमः, महेश्वराय ॐ नमो नमः, सोमेश्वराय ॐ नमो नमः, रामेश्वराय ॐ नमो नमः।
नमः शिवाय।
साथीहरू, आउनुहोस् गाउँबेसीको यात्रामा आजको शुभ बिहानी पूर्वकै पशुपतिनाथले परिचित अर्जुनधारा जलेश्वर धामको यो पवित्र परिसरमा गाउँबेसीको यात्रा उपस्थित भएको छ। आजको शुभ बिहानी हामी यो सोह्र श्राद्ध हाम्रा पूर्वजहरूलाई सम्झना गर्दै व्रतमा बसेका आम नेपालीहरू यसलाई कतिले बुझेर हो या नबुझेर हो परम्परागत शैलीलाई अँगाल्दै आएका छौँ। र आज सोह्र श्राद्ध के रहेको छ र यसलाई महालय श्राद्धको नामाकरण किन गरिएको हो, यस विषयमा यस पवित्र स्थलका यो अर्जुनधारा संस्कृत वेद विद्यापीठका प्राचार्य श्रद्धेय गुरु हेमन्त भण्डारीज्यूसँग यो विषयमा केही बुझ्ने प्रयासका साथ गाउँबेसीको यात्रा आजको शुभ बिहानी उपस्थित भएको छु। श्रद्धेय गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
ओम नमस्कार, स्वागत छ हजुरलाई पनि, धन्यवाद धेरै धेरै।
म विषयलाई उठान गर्ने श्रद्धेय गुरु अनुमति चाहन्छु।
हजुर, अनुमति छ एकदम हजुरलाई।
यो सोह्र श्राद्ध भन्ने यो विषय चाहिँ वर्षमा एकपल्ट विजयदशमीको आगमनको पूर्व सन्ध्यामा आम नेपालीहरूले यसलाई परम्परागत शैलीले मान्ने गरेका छन्। र आज हामी यी पूर्वजहरू जसले यो धरती टेकाएर संसार देखाएको छ र हाम्रो बाल्यकालका ती पालन पोषणका पीडादायक यात्राहरूलाई ममतामयी माता पिताहरूले कष्टकर जीवनलाई पनि सामना गर्दै आज हामीलाई यो संसार देखाउने एउटा यो सौभाग्य प्राप्त भएको छ। र यो पूर्वजहरू, स्वर्गीय पूर्वजहरूलाई हामी सोह्र श्राद्धमा सम्झने गर्छौँ। र यो सोह्र श्राद्ध एउटा श्राद्धको यात्रा र श्राद्धका प्रकारहरू र सोह्र श्राद्धभित्रका महिमाहरू, यसको विषयमा श्रद्धेय गुरु जानकारी गराइदिने हार्दिक आग्रह गर्दछु। शुभ बिहानी।
ओम धेरै धेरै धन्यवाद हजुरलाई। र यो गाउँबेसीको माया परदेशीलाई भन्ने च्यानललाई हजुरले चलाइरहनु भएको छ र कहिलेकाहीँ हामीहरूसँग पनि आएर हजुरले यसरी नै यस्ता ज्ञानमूलक कुराहरूलाई प्रश्न गरिदिनुहुन्छ र हामीलाई सोधिदिनुहुन्छ र हामीले पनि यो भन्ने मौका पाउँछौँ। पक्कै पनि हजुरले भनेको कुरो अत्यन्तै सान्दर्भिक छ, यो समय सान्दर्भिक पनि छ। किनभनेदेखि पितृ भनेका हाम्रा पूर्वज हुन्, जसले हामीलाई जन्म दिनुहुन्छ। उहाँहरूको चाहिँ हामीले श्रद्धापूर्वक जुन कर्महरू गर्दछौँ त्यसैलाई वास्तवमा श्राद्ध भनिन्छ।
र श्राद्ध चाहिँ धेरै प्रकारका छन्। अब हजुरले अहिले सोध्नुभएको प्रसङ्गवश हामीले केवल महालय श्राद्धलाई विशेष गरेर लिनेछौँ र जम्मा 96 प्रकारका श्राद्धहरू हामीले श्राद्धहरू भेटेका छौँ शास्त्रमा।
हजुर हजुर
र त्यसमध्ये पनि अहिले हामीले यो जुन सोह्र श्राद्ध भन्छौँ, जुन हाम्रो पक्षअनुसार हाम्रो चाहिँ यो 16 दिनको पर्दछ र प्रतिपदादेखि लिएर औँसीसम्म पर्ने श्राद्ध जसलाई हामी सोह्र श्राद्ध भन्दछौँ। र सोह्र श्राद्धमा हामीले पितृहरूको यजन गर्दछौँ र राम्रा कुराहरूलाई खाएर र एकदम व्रतमा बसेर सबै कुराहरू गरेर हामीले यसलाई गर्नुपर्दछ। र यो श्राद्ध चाहिँ हामीले विशेष गरेर आफ्ना पूर्वजहरूकै लागि गर्दछौँ। र भनिएको छ कि सूर्य कन्यागते श्राद्धे यो न कुर्यात् गृहाश्रमी धनम पुत्रा कुतस्तस्य पितृ निश्वास पीडित भनिन्छ। र यो सूर्य कन्या राशिमा गएपछि यो श्राद्ध सुरु हुन्छ र सूर्य कन्या राशिमा गएपछि यो 15 दिनको जुन समय छ त्यसमा अवश्यमेव सबैले गृहस्थ आश्रमी भनेको गृहस्थ आश्रममा बस्नेहरूले सबैले यो कर्म गर्नुपर्दछ। र यदि गरिँदैन भनेदेखि उहाँहरूलाई ठुलो दोष लाग्छ भनिएको छ।
हजुर
र उहाँका पितृहरू तृप्त हुँदैनन् र पितृहरूले निश्वास पीडित भनेको बिना श्वासकै अथवा सास नलिकन पीडित भएर बस्नुपर्ने अवस्था पनि हुन्छ। र यसरी श्राद्धको ठुलो महिमा छ। र यो श्राद्ध चाहिँ यसको समय पनि छ, काल पनि छ। कालखण्डमा हामीले कसरी गर्ने, कति बेला कुन श्राद्ध गर्ने भन्ने पनि निर्णयहरू छन् र यो श्राद्ध निर्णय अनुसार पर्दछ।
हजुर
र यसै गरी पूर्वान्ने दैविकम श्राद्धम अपराह्ने तु पार्वणम एकोदृष्टि तु मध्याह्ने प्रातर वृद्धि निमित्तकम भनिएको छ। र हामीले दैविक श्राद्ध गर्दा अथवा देवताको जुन श्राद्ध हुन्छ जसमा हामीले आभ्युदयिक श्राद्धहरू भन्दछौँ ती श्राद्धहरू बिहान गर्नुपर्दछ। र यसै गरी जो हामीले एकोदृष्टि श्राद्ध गर्दछौँ, जो तिथि श्राद्ध हुन्छ, त्यो श्राद्धलाई हामीले 12 बजेको समयमा अथवा मध्याह्न समयमा गर्नुपर्दछ।
अच्छा
यसै गरी जुन महालय श्राद्ध हामी यो अहिले जुन सोह्र श्राद्धभित्र गर्ने श्राद्ध छ यसलाई चाहिँ हामीले अलिकति अपराह्नकालमा अथवा समय ढल्किएपछि गर्नुपर्छ, 12 बजे पछाडि गर्नुपर्छ भनिएको छ। र यसै गरी श्राद्ध त धेरै प्रकारका मैले अघि भनिसकेँ हजुरलाई।
हजुर
र श्राद्धमा पितृहरूलाई हामीले श्रद्धापूर्वक दिएको कुरालाई श्राद्ध भनिन्छ। वास्तवमा श्रद्धा हो हाम्रो, किनभने श्रद्धया पितृन उद्देश्य विधिना क्रियते यत् कर्मम तत् श्राद्ध कर्मम भनिन्छ।
हजुर
श्रद्धापूर्वक यदि पितृलाई हामीले जुन कर्म गर्छौँ त्यो चाहिँ श्राद्ध कर्म हो। र यसमा पनि यो महालय श्राद्ध भनेको चाहिँ कस्तो श्राद्ध भन्नुहुन्छ भनेदेखि यो चाहिँ एकदमै विशेष श्राद्ध हो। यसमा विश्वदेव ब्राह्मणहरू पनि दुईटा राखिन्छन् र पितृ ब्राह्मण पनि दुईटा राखिन्छन्। त्यसमा आफ्ना घरपट्टिका पितृहरूलाई पनि मावलीपट्टिका पितृहरूलाई पनि प्रत्येकलाई उहाँहरूको नामले गोत्रले उच्चारण गरेर शब्द मिलाएर यसमा सबभन्दा ठुलो कुरो श्राद्धमा के छ भन्नुहुन्छ भनेदेखि पितरः वाक्यमिच्छन्ति भनेको छ र श्रद्धामिच्छन्ति देवता भनिन्छ।
हजुर
पितृहरूले चाहिँ वाक्यलाई विशेष ध्यान दिनुहुन्छ अरे।
अच्छा,
वाक्य मिलाएर दियो भने पितृहरूले लिनुहुन्छ अरे, यदि वाक्य मिलेन भने त्यो फेरि हामीले गरेको निरर्थक हुन्छ अरे भनेको छ।
ग्रहण गर्नुहुन्न।
त्यस कारणले यसमा पनि बडा सावधान हुनुपर्दछ। हामीले यस्ता यस्ता कुराहरू भेटेका छौँ श्राद्ध पक्षमा गर्ने विशेष नियमको बारेमा। र यसरी जातुकर्णले पनि धेरै कुराहरू यसमा भन्नुभएको छ। अब हाम्रा षोडश श्राद्धहरू हामीले कतिपय कुराहरू बुझेका छौँ, कतिपय बुझेका छैनौँ। श्राद्धले एक थोक के भन्छ हाम्रो त्यो शास्त्रले एक थोक भन्छ, हामीले एक थोक गरिरहेका पनि हुन्छौँ कहिलेकाहीँ। र हामीले विशेष बुझ्नुपर्ने कुरा के छ भने 16वटा श्राद्ध चाहिँ हाम्रा के के हुन् भन्दाखेरि यहाँ हाम्रो जातुकर्णको मतमा, नारदजीको मतमा र व्यासजीको मतमा पनि धेरै कुराहरू छन्। र उहाँहरूले भन्नुभएको छ, एउटै लगभग मत मिल्छ उहाँहरूको कि जसरी हामीले 12वटा श्राद्ध गर्छौँ त्यसलाई 16 श्राद्ध भनिन्छ।
अच्छा
र त्यो चाहिँ त्रैपाक सिकाब्दिके चेति श्राद्धान्यतानि षोडश द्वादश प्रतिमास्यानि आद्य षण्मासिके तथा भनिन्छ।
हजुर
त यो के भनेको भन्दाखेरि द्वादश प्रतिमासानी भनेको 12 महिनामा गर्ने 12वटा श्राद्ध र आद्य एउटा आद्य मासिक श्राद्ध र अर्को त्रैपाक्षिकमा गर्ने एउटा श्राद्ध अनि त्यस पछाडि तपाईँको आध्यात्मिक गर्ने श्राद्ध, यी श्राद्ध मिलाएर जम्मा 16 श्राद्ध हुन्छन् हाम्रा।
हजुर
यसरी यिनलाई चाहिँ हामीले 16वटा श्राद्ध भनिन्छ। जो जन्मदेखि लिएर गरिने श्राद्धहरू चाहिँ 16वटा श्राद्ध छन्। यिनलाई चाहिँ विशेष रूपले 16 श्राद्ध भनेर भनिएको हो। अब यो हामीले 15 यो दिन जुन पक्षमा आउने श्राद्ध छ, पितृपक्षमा हामी श्राद्ध गर्दछौँ, त्यो चाहिँ श्राद्ध दिनको हिसाबले 16 श्राद्ध हुन्।
हजुर हजुर
जस्तै प्रतिपदादेखि लिएर कृष्ण पक्षको प्रतिपदादेखि आश्विन कृष्ण पक्षको प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी हुँदै अमावस्यासम्म गर्ने श्राद्ध चाहिँ हाम्रो यो पक्षको श्राद्ध हो, पाक्षिक श्राद्ध भनिन्छ यसलाई।
हजुर हजुर
र यसरी यो श्राद्धलाई हामीले महालय भनेको चाहिँ कस्तो हो भने सबै पितृहरूलाई एकैचोटि हामीले स्मरण गर्छौँ।
यो समयमा जस्तै एक वर्षभरि हामीले केही गर्न पाएनौँ भने यो महालय श्राद्धमा हामी सबै पितृलाई सम्झिने समय हो। र यति बेला सबैका पितृहरूलाई चाहिँ यो पृथ्वीमा धरतीमा हामीले दिएका अन्न जल, अब जे पनि हामी पिण्डदानहरू गर्छौँ, त्यसमा पनि जलहरू दिन्छौँ, तर्पणहरू गर्छौँ, ती तर्पण पिण्डहरूलाई चाहिँ पितृहरूले ग्रहण गर्नुहुन्छ। सबैका पितृहरू आफ्नो स्थानमा आएर चाहिँ त्यति बेला बसिदिनुहुन्छ र उहाँहरूले पितृले आश पनि गर्नुहुन्छ। यो भएको हुनाले चाहिँ हामीले यो श्राद्धहरू गरेका हौँ र यसमा साह्रै विशिष्ट कुराहरू छन् हामीले बुझ्नुपर्ने। र यसमा वाक्य शुद्धिको कुरो अघि मैले भनिसकेँ। सबभन्दा पहिले त यसमा वाक्य शुद्धि बहुत जरुरी छ, किनभने भगवान्लाई त हात जोडेर आँखा चिम्लेर मनले भाव गर्दा भइहाल्छ, तर पितृहरूलाई त्यसरी हुँदैन। पितृहरूलाई चाहिँ एकदम वाक्यै मिल्नुपर्छ, त्यो विभक्तिहरू मिलेन भनेदेखि पितृहरूले ग्रहण गर्नुहुन्न भन्ने कुराहरू छन्। यी कुराहरूलाई हामीले ध्यान दिनुपर्दछ। र विशेष यसमा पनि के छ भने अब श्राद्धको पक्षमा हामीले विशेष ध्यान दिँदा हेर्दाखेरि के छ भने एउटा कुतपकाल भन्ने हामीले भेटेका छौँ। कुतपकाल भनेको चाहिँ कस्तो समय भन्दाखेरि मध्याह्न दिनको समयलाई कुतपकाल भनिन्छ। अब त्यसमा गरिने श्राद्धलाई एकोतिष्ठ श्राद्ध भनिन्छ, जुन चाहिँ अघि मैले माथि श्लोकमा भनिसकेँ नि, मध्याह्न कालमा एकोतिष्ठ श्राद्ध गर्नुपर्दछ होइन। त्यसै गरी त्यो कुतपकालमा गरिएको श्राद्ध चाहिँ एकोतिष्ठ श्राद्ध मानिन्छ। अब त्यस पछाडिका पनि चारवटा मुहूर्तहरू हाम्रा छन् जम्मा। त्यस पछाडि रौहिण मुहूर्त छ एउटा, त्यस पछाडि आउने इन्द्र मुहूर्त, अनि तेस्रो नम्बरमा आउने इन्द्राणी मुहूर्त र चतुर्थ समयमा आउने निऋति मुहूर्त भनिन्छ। र त्यो निऋति मुहूर्त सकिएपछि स्वधा भवन नामको एउटा मुहूर्त आउँछ, जो चाहिँ पार्वण श्राद्ध गर्नको लागि उपयुक्त श्राद्ध समय हुन्छ। पार्वण भनेको यो अहिले हामीले गर्ने जुन महालय पार्वण श्राद्ध भन्छौँ हामी, सोह्र श्राद्धभित्र गर्ने श्राद्ध। र त्यो समयमा गरिएको चाहिँ श्राद्ध अत्यन्तै अनन्त कोटि फललाई प्रदान गर्नेवाला हुन्छ भनेर श्राद्ध निर्णयमा हामीले भेटेका छौँ। र यसरी हामीले श्राद्ध गर्नुपर्दछ र यो श्राद्धको बडो ठुलो महिमा छ। अब यसमा के लेखेको छ भने ऋषिहरूको मत पनि छ यहाँ, व्यासजीको मत छ, सम्पूर्ण ऋषिहरूको पनि मत छ। र यसमा भनिन्छ मध्याह्ने सर्वदा यस्मात् मन्दी भवति भास्कर तस्मात् अनन्त फलदश तत्राभ्यो स विशिष्यते भनिन्छ कि मध्याह्न कालदेखि उता लागेपछि सूर्यको गति मन्द हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो मन्द गतिको समयमा यदि हामीले महालय पार्वण श्राद्ध गर्दछौँ भने हाम्रा पितृहरू एकदम रमाउँदछन् र अनन्त कोटि फल हामीलाई प्राप्त हुन्छ। र यो श्राद्धको बडा ठुलो महत्त्व छ।
श्रद्धेय गुरु, यो सोह्र श्राद्धभित्र चाहिँ गर्दाखेरि गर्ने श्राद्धहरू चाहिँ अपराह्न कालमा गर्नुपर्छ भनेर कर्मकाण्ड पद्धति सनातनीले।
हजुर हजुर हजुर, अघि मैले श्लोकमा हजुर भनिसकेँ। यो एकदम हाम्रो चाहिँ यो चाहिँ के भने शास्त्रीय मान्यता अनुसारकै कुरो म गर्दैछु र हजुरले त साह्रै बुझ्नुहुन्न, हामीले अलिअलि बुझेका पनि छौँ होला जस्तो लाग्छ, र पनि कति कति हामीले पनि बुझेका छैनौँ, त्यही पनि केही न केही हामीले बुझेका कुराहरू चाहिँ यहाँ हामीले लिँदैछौँ भने अब यहाँ भनिएकै छ पूर्वाह्ने दैविकम श्राद्धम अपराह्ने तु पार्वणम एकोदिष्टि तु मध्याह्ने प्रातर्वृद्धि निमित्तकम भनेको श्लोक अर्थै यही हो।
त्यही बुझ्नको लागि प्रयास।
त्यो पूर्वाह्नमा दैविक श्राद्ध गर्नुपर्छ, देवतालाई दिने श्राद्ध। त्यस्तै गरेर अपराह्नकाल भनेको 12 बजीको समयमा चाहिँ हामीले एकोतिष्ठ श्राद्ध गर्नुपर्छ र त्यहाँदेखि उता मध्याह्नमा एकोतिष्ठी र अपराह्नकालमा चाहिँ हामीले महालय पार्वण श्राद्ध गर्नुपर्छ भनेर अघि नै श्लोकले भनेको छ। त्यही श्लोकलाई यहाँ व्याख्या गर्न चाहिँ अलिकति त्यो समयको निर्धारमा मुहूर्त निकालिएको छ र त्यसको विषयमा मैले हजुरलाई अलिकति सुनाएँ। र श्राद्ध धेरै प्रकारका छन्। अब हामीले श्राद्धको विषयमा एकछिन भनेर त हामीले सायदै समय हामीलाई प्राप्त हुँदैन, त्यति नहोला, सम्भव छ, र पनि केही न केही बुझ्ने कुरो हामीले गरेको। अब यस्तै हेमाद्रीको मतमा छ, हेमाद्री नारायणले पनि भन्नुभएको छ होइन, यहाँ चाहिँ के भन्नुभएको छ उहाँले शब्दको र वाक्यको र त्यो वाणीको चाहिँ शुद्धता आवश्यक पर्छ श्राद्धमा भनेर के भन्नुहुन्छ भने विभक्ति यस्तु यत्किञ्चित द्रियते पितृदैवते तत्सर्वं सफलं ज्ञेयं विपरीता निरर्थकम भन्नुभएको छ।
हजुर
भने विभक्ति यदि मिलाएर दियो भने त पितृ त तृप्त हुन्छन्, आनन्दले लिनुहुन्छ।
हजुर
तर विभक्ति मिलेन भन्दाखेरि जहाँ तस्मै भन्ने ठाउँमा तसै भनिन्छ, कहिलेकाहीँ कस्ता कस्ता शब्दहरू पनि त्यस श्राद्धमा प्रयोग हुन्छन्, ती शब्दहरू हामीले मिलाउन सकेनौँ भने चाहिँ त्यो विपरीतम निरर्थकम भन्छ, त्यो निरर्थक हुन्छ अरे। त्यस कारणले श्राद्ध गर्दाखेरि निरर्थक नहोस् भन्नका लागि श्राद्धलाई विशिष्ट जान्नेवाला विद्वान गुरुहरूले त्यसको चाहिँ विभक्ति मिलाएर गर्ने, त्यसरी सक्ने गुरुहरूलाई पनि लाउनुपर्छ भन्ने एउटा यसको एउटा नियम हो। र यसै गरी नारदजीले पनि भन्नुभएको छ धेरै कुराहरू। र यस विषयमा एउटा सानो कथा पनि भन्न चाहन्छु। पार्वण श्राद्ध हामीले गर्छौँ, किन गर्छौँ, कहिलेदेखि सुरु भयो त यो भन्ने कुरो पनि हामीलाई जिज्ञासा हुनसक्छ, किनभने हामीलाई थाहै छैन कसले गर्यो, कसरी गरेर, कहाँबाट सुरु भयो यो, यसको प्रारम्भ कहिले भयो, हजुरले सोधिसक्नु भएको छ।
हजुर, कसरी गर्यो, सुरुवात कसरी भयो, यो महत्त्वपूर्ण कुरा।
त यो प्रारम्भिक कुरो हामीले अलिकति यहाँ के छ भने शास्त्रमा बुझेका छौँ। यो नारदजीले भन्नुभएको छ, नारदजीकै मतमा यो कुराहरू छन्। र एकपल्ट महाभारतको अनुशासन पर्वमा जहाँ भीष्म पितामह जसलाई देवव्रत पनि भनिन्थ्यो।
हजुर
उहाँ 8 वसुमध्ये एक वसु हुनुहुन्थ्यो, अत्यन्तै विद्वान हुनुहुन्थ्यो र उहाँ चाहिँ श्रापले गर्दाखेरि जन्म लिनुभएको थियो पृथ्वीमा। र एक वसुले चाहिँ यसरी जन्म लिँदाखेरि उहाँको नाम भीष्म पितामह हुन गयो। उनी भयङ्कर प्रण गरेको हुनाले भीष्म पितामह उहाँको नाम थियो। त उहाँले चाहिँ भीष्म पितामहले चाहिँ युधिष्ठिरजीलाई भन्दै हुनुहुन्छ। युधिष्ठिरले प्रश्न गर्नुभयो र युधिष्ठिरको प्रश्नअनुसार उहाँले भन्नुहुन्छ, हे महाराज युधिष्ठिरजी, यो श्राद्ध पक्ष मध्येमा तिम्रा धेरै पितृहरू मरे, यसरी युद्धमा धेरै समाप्त भए, यो तिमीले श्राद्ध गर, श्राद्ध गरेनौ भने तिम्रा पितृहरू अधोगतिमा जानेछन् अथवा उनीहरूले पिण्ड पानी नपाएपछि भोकै प्यासै उनीहरू तडपिनेछन्, तिमीले यो गर भन्दाखेरि चाहिँ के गर्नुपर्छ त हजुर मैले भन्दाखेरि युधिष्ठिरजीलाई भन्नुभएको छ भीष्म पितामहले, त यो गर्नाले पुत्र पौत्र धन सम्पत्ति आदि वृद्धि हुन्छन् र सन्ततिको पनि वृद्धि हुन्छ, सन्तान सन्तति सुखी हुन्छन् र यो तिमीले गर्नुपर्छ भनेर भन्नुभयो। र शास्त्रले पनि भनेको छ पितृ तन्तु सन्तानै भन्छ शास्त्रले कि पितृहरूको यजन गरियो भने सन्तानको वृद्धि हुन्छ भनेर चाहिँ हामीले यो शास्त्रमा पनि पाएका छौँ। यसै गरी भन्नुभयो युधिष्ठिरलाई कि राजन, एकपल्टको कुरा हो। युधिष्ठिरले प्रश्न गर्नुभयो कि ब्रह्माजीलाई, युधिष्ठिरले प्रश्न गर्नुभयो हाम्रो उसलाई भीष्म पितामहलाई कि कहिलेदेखि सुरु भयो त यो, कसरी गर्ने, के यसको विधि छ त भन्दाखेरि भन्न लाग्नुभयो, हे युधिष्ठिर महाराज, ब्रह्माजीका चाहिँ मानसपुत्र अत्रि मुनि हुनुभयो, ब्रह्माजीको चाहिँ नेत्रबाट अत्रि मुनि उत्पन्न हुनुभयो। यसै गरी त्यसै वंशमा दत्तात्रेयजी हुनुभयो र दत्तात्रेयजीका पुत्र महाराज निमि हुनुभयो र निमिद्वारा श्रीमाल उत्पन्न हुनुभयो र श्रीमालले बडा ठुलो तपस्या गर्नुभयो र श्रीमालको चाहिँ तपस्या गर्दा गर्दै प्राण छुट्यो र उहाँले कुनै प्रकारको गृहस्थी आश्रममा आउनु भएन। अब पिण्ड तर्पण दिने पानी दिने कोही रहेनन्। अनि महाराज निमिले नै उहाँको चाहिँ पिण्ड दान गर्नुभयो, तर्पण पिण्ड उहाँको विशेष विशेष उहाँलाई मनपर्ने कुराहरू ल्याएर चाहिँ त्यो सोह्र श्राद्ध, अहिले हामी जुन सोह्र श्राद्ध भन्छौँ यसको चतुर्दशी तिथिका दिन उहाँले चाहिँ एउटा सुन्दर श्राद्ध उहाँलाई मनपर्ने मनपर्ने सबै कुराहरू ल्याएर राखेर चाहिँ श्राद्ध सुरु गर्नुभयो। र श्राद्ध गरिसकेपछि सबै कुरो गर्नुभयो, पिण्डदान गर्नुभयो, तर्पण गर्नुभयो र ऋषि गुरुहरूलाई बोलाएर चाहिँ खुवाउनु पनि भयो। पछि उहाँलाई अलिकति विस्मय भयो, ओहो यो त कर्म त पुत्रले चाहिँ पिताको गर्नुपर्ने कर्म मैले चाहिँ गरेछु भनेर उहाँलाई विस्मय भयो। विस्मय भइसकेपछि उहाँले अब विचार गर्नु के गर्ने त मैले, अब कसो यो यसको निर्णय त कसले गर्छ त भन्दाखेरि उहाँले फेरि आफ्नै पूर्वज अत्रि मुनिलाई स्मरण गर्नुभयो, जो चाहिँ ब्रह्माजीका मानसपुत्र हुनुहुन्थ्यो, उसको नेत्रबाट अत्रि मुनि पैदा हुनुभएको थियो र उहाँ आउनुभयो, प्रकट भएर आउनुभयो, आएर भन्नुभयो। भन्दाखेरि अब निमिलाई भन्नुभयो, निमि तिमी एकदमै चिन्ता नगर, यो चिन्ता गर्ने विषय होइन, तिमीले राम्रो कर्म गरेका छौ। अब पिता कोही नभएपछि पिताले पनि पुत्रको गर्नुभयो, गर्न चाहिँ अब यो विपरीत भयो, तर पनि यसमा डराउनु पर्ने कुरो केही छैन। तिमीले इन्द्र, अग्नि, वायु सबै वरुण देवता सबैलाई चाहिँ भाकेर चाहिँ यो कर्म गरेका छौ, सबै साक्षी छन्, पृथ्वी चन्द्रमा सबै साक्षी छन्, सूर्य सबै साक्षी छन्, त्यसैले गर्दा तिमीले डराउनु पर्दैन, यो कर्म तिमीले अत्यन्तै सुन्दर गर्यौ। अब यही कर्म चाहिँ अगाडि सबैले गर्नेछन् र यसलाई हामीले एउटा पितृको पक्षको नाम दिएर चाहिँ षोडश श्राद्ध अथवा भनौँ महालय पार्वण श्राद्धको नामले चाहिँ सबैले अगाडि पृथ्वीमा यो गर्दै जानेछन् भनेर त्यहाँदेखि चाहिँ यो महालय पार्वण श्राद्ध गर्ने प्रचलन चलिआएको रहेछ। र यसै गरी ब्रह्माजीले पनि उहाँ प्रकट भएर भन्नुभयो, त्यतिखेरको कुरा एकदमै राम्रो कुरा छ। र जब सबैजनालाई यसरी निर्णय दिनुभयो र ब्रह्माजीलाई सोध्नुभयो, ब्रह्माजीले पनि यही निर्णय दिनुभयो र त्यहाँदेखि नै सबैले चाहिँ महालय पार्वण श्राद्ध गर्न थाल्नुभएको कुरो यो हाम्रो चाहिँ सनातन धर्म अथवा भनौँ हाम्रो एउटा यो संस्कार संस्कृतिलाई जगेडा पनि गर्ने एउटा उद्देश्यले र आगामी पितृहरूको पूर्वजहरूको चाहिँ विशेष रूपले यजन गर्ने समय भएकोले यसलाई सोह्र श्राद्ध भनेर नाम पनि दियो। यसरी सोह्र श्राद्धको महिमा अहिले मैले हजुरहरूलाई छोटो रूपमा बताएँ। समय पनि थोरै कम र हामीले जान्नुपर्ने कुरा धेरै छन् र पनि यो विशेष कसरी सुरु भयो र हामीले के गर्नुपर्छ यसमा भन्दाखेरि यी कुराहरू आएका छन्। र यसरी विधिवत रूपले हामीले आफ्ना पितृहरूको यजन गऱ्यौँ भने पितृहरूको आशीर्वाद पनि हामीलाई प्राप्त हुन्छ र हामीले गरेका कर्म पनि सफल हुन्छन्। यस्तै कुराहरू छन्। अगाडि अगाडि अरू कुराहरू पनि धेरै।
श्रद्धेय गुरु, एउटा जिज्ञासा, जस्तो सोह्र श्राद्धको अवधिभरिमा आफ्ना पूर्वजहरूको यो तिथि पक्रेर गरिने एउटा परम्परा र आफ्नो पिताजीको तिथि पक्रेर गरेपछि त्यो तिथि सकिएपछिको सोह्र श्राद्धभित्रका दिनहरूमा चाहिँ निरन्तर चाहिँ व्रतमा बस्दाको र नबस्दाको अवस्था के रहन्छ, यसमा के कुनै फरक छ?
हजुर, यो चाहिँ अब कस्तो छ भने जस्तै मेरो पिताजीको तिथि अष्टमीको पर्यो, मैले अब प्रतिपदा सुरुको दिनदेखि नै अष्टमीको दिनसम्म राम्ररी मतलब एक प्रकारले एक छाक खाएर व्रत बसेर अनि त्यसमा विभिन्न बाहिरका कुराहरू नखाइकन राम्ररी बसेर चाहिँ एकदम शुद्ध सफा बसेर स्वच्छ तरिकाले अष्टमीसम्म श्राद्ध गरेँ र अष्टमीको श्राद्ध गरिसकेपछि मैले सोध्छु कि अब मेरो तिथि सकियो, अब अगाडि त मैले सायद त्यस्तो व्रत राखिरहनु पर्दैन होला जस्तो मैले अनुभव गर्छु।
पऱ्यो व्रत बसेर
तर त्यो होइन, वास्तवमा हामीले 16 दिनसम्म सम्भवतः पहिलो दिनदेखि लिएर होइन सकिन्छ भने मुण्डन गर्ने अनि एक छाक खाने अनि शुद्ध सफा राम्रो चिजहरू खाएर बाहिरको चिज नखाइकन त 16 दिनसम्म हाम्रा पितृहरू हाम्रै शरीरमा बस्छन्, कहीँ जाँदैनन्।
अच्छा अच्छा
यो कुरो हजुरले के बुझ्नु भएको छ होइन? जब श्राद्ध पक्ष सुरु हुन्छ त्यो सुरु भएकै पक्षमा, किन आत्मा वै जायते पुत्र भनेको छ शास्त्रले हेर्नु, आत्माबाटै पुत्रको उत्पन्न हुन्छ, ती पुत्रहरूकै शरीरमा पितृ आएर बस्ने हुन्।
अच्छा अच्छा अच्छा,
यो कुरो हामीले बुझ्नुपर्छ। यसो श्राद्ध गर्दा पनि धेरै कुराहरू छन् नि, हामीले त त्यो यसो गरेर पिण्ड पनि बासना लिनु भन्छौँ हामीले होइन, त्यो बासना हामीले लिएको बासना चाहिँ हाम्रा पितृहरूले पाउने हुन्।
पितृहरूले लिन्छन्, पाउने हो।
अनि त्यो गर्दाखेरि किनभने आत्माबाट पुत्र उत्पन्न भएको हुन्छ होइन। कस्तो लजिक कुरा छ एकदम यहाँ जान्ने कुरा भने साह्रै मसिनो कुरो तर एकदम गम्भीर कुरो छ। अब यो स्मरण गरेर होइन भास्करको मूर्ति ध्याउनुहोस्, ध्यान गर्नुहोस् आफ्ना पिताको भनिन्छ हामी, त्यो कहाँ छ भन्दाखेरि हामीमै पिताको पनि बास छ र हामीभित्रै पितृको पनि बास भएको हुनाले हामीले त्यो ग्रहण गरेका चिजहरू, बासना लिएका चिजहरू पितृमा चाहिँ जाने कुरो भएको हुनाले हामीले बासना लिनुहोस् भनेर भन्छौँ। अब हामी त्यो श्राद्ध गर्दै गर्दाखेरि कति ठाउँमा भनेका पनि छौँ, त्यो बुझ्नुपर्ने कुरा यस्ता कुराहरू छन्। र यसरी हामीले हजुरले गरेको प्रश्नअनुसार म भन्दैछु र यसरी गर्नुपर्छ र 16 दिनसम्म भरसक सबैले आफ्ना पितृहरूको योजना गर्नुपर्दछ र तिथि सकियो अब मेरो सकियो भन्ने होइन, 16 दिनसम्म चाहिँ एकदम निरन्तरता दिएरै गर्नुपर्छ यसलाई।
हजुर।
र यो चाहिँ एकदमै लजिक छ। र यसमा फेरि कस्तो छ भने यो ब्रह्माण्डको एउटा बडा विचित्र सिस्टम छ। हामीले यहाँ तर्पण दिन्छौँ, पिण्ड दिन्छौँ, सबै गर्छौँ, त्यही तर्पण पिण्ड सूर्यको किरणबाट माथि जान्छ र पछि हामीलाई त्यही लजिकले त्यसैको शक्ति चाहिँ हामीलाई प्राप्त भएर हामीलाई त्यो पितृहरूको आशीर्वाद प्राप्त हुने हो। किनभने पितृ त सूर्यनारायणमा मिलिसक्नु भएको छ। भास्कर मूर्ति हामीले ध्याउनु भन्छौँ, किन भन्छौँ भन्दाखेरि सूर्यसँगै चन्द्रमासँगै पृथ्वीबाट गइसक्नु भएको छ, उहाँहरू उहाँ बस्नु भएको छ र त्यो लोकमा बसेका पितृहरूले हामीलाई त्यसको माध्यमद्वारा चाहिँ हामीलाई श्राद्धमा चाहिँ आएर हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि
भनेपछि अहिलेको यो घडी यो समयमा चाहिँ तमाम पूर्वजहरू पितृहरू चाहिँ आफ्ना घर आँगनी मजेरी र आश्रय लिनुभएको छ।
घर आँगनीमा उहाँका शरीरमा एकदम एकदम र उहाँ पितृहरूको आगमन भइसकेको छ।
यो चाहिँ धराधाममा पितृहरूको आगमन भएको समय हो यो।
एकदम एकदम एकदमै ठिक कुरो हो।
त्यसैले एउटा माझी परिवारले नि श्रद्धेय गुरु, अहिले माझी परिवारले चाहिँ आफ्ना परिसरभित्र रहेको खानेकुरा मात्रै खाने, बाहिरको नखाने र बाहिरबाट आएका मान्छेलाई पनि नदिने होइन, आफूले पनि नखाने, एक खालको माझी परिवारले यो सोह्र श्राद्धभरि व्रत बस्दो रहेछ।
हजुर हजुर, घरमा बाट आउने
र यो एउटा जाति विचित्र, यसले पूर्वजहरूको हामीले जुन श्राद्ध गर्छौँ त्योभन्दा पनि कठोर चाहिँ व्रत तपस्या गरेर चाहिँ माझी परिवार बस्दो रहेछ है।
एकदम राम्रो कुरो हजुर, तपस्या एकदम सही कुरा गर्नुभयो हजुरले।
यो एउटा विचित्र यो एउटा आस्था होइन, पूर्वजहरूप्रतिको श्रद्धा यो माझी परिवारले गर्ने गर्दो रहेछ।
आस्था
यसमा अन्य परिवारहरूले पनि यो पितृहरूको सम्झनामा आफ्नो ढङ्गले त गर्छन् होला होइन?
आफ्नो शुद्धता आफ्नो घरमा छ, आफ्नो नियम छन्, आफ्ना परिसरका भित्रका कर्महरू सबैले लगभग गरिरहनु भएको हुन्छ, तर हामीलाई त्यो थाहा नहुन सक्छ। र विशेष रूपले यो 16 दिनभित्र चाहिँ सबैले यसरी नै नियमले होइन राम्ररी चाहिँ सबै आफ्ना पितृको योजना गर्ने एउटा समय यो हो। र यसरी कसै कसैले त्यसरी कट्टरताले गर्नुभएको छ भने कसैले अलिकति नरमताले गर्नुभएको छ, बाँकी गर्न सबैले गर्नुहुन्छ।
ल त श्रद्धेय गुरु, यो सोह्र श्राद्धको विषयको र यसको महिमा र कथावस्तुलाई जानकारी गराइदिनु भएको छ। शुभ बिहानी अमूल्य समय पनि प्रदान गरिदिनु भयो यो गाऊँवेशीको पेजलाई होइन। आगामी दिनहरूमा पनि यस्ता वैदिक विधि र शास्त्रीय विषयहरूलाई आम नयाँ पिँढीहरूलाई पनि यसको विषयमा केही जानकारी हुने यस्ता संवादहरूमा पनि सहयात्रा गर्ने चाहिँ समयहरू मिलुन् भन्ने शुभकामना व्यक्त गर्दै अन्त्यमा जाँदै गर्दा यहाँसँग बिदा चाहन्छु। धन्यवाद दिँदै पितृदेव भव, मातृदेव भव।
हवस् हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आइदिनु भयो, अलिकति हामीलाई पनि केही भन्ने मौका प्रदान गर्नुभयो, यो च्यानलमा यसो बोल्ने समय पनि दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आउँदै गर्नुहोस्, हामीले जानेका केही कुराहरू छन् भने हामी हजुरलाई पक्कै बताउनेछौँ। पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव भन्छौँ हामी होइन, यी सबै हाम्रा देव हुन् र देवताहरूको विषयमा हामीले केही बोल्न पायौँ। धन्यवाद छ हजुरलाई धेरै धेरै। ओम नमः शिवाय।